मुड बिगारिदियो मेरो होइन, म रुनसम्म पुगेँ क्या। 25 मात्रै तिर्छु ल, अरू 25को चाहिँ चिया नै फिर्ता गरिदिन्छु। हेलो साथीहरू नमस्ते, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म यो डाइलेक्ट चाँडै चेन्ज गर्नेछु। अनि मैले चाहिँ भर्खरै आज यसो बाहिर निस्केर आएको क्या, बिहान बिहानै घरमा भात पनि पकाएको छैन। अनि आज चाहिँ हाम्रो दाजुको हुलिया चाहिँ यस्तो छ क्या, आज पुरै आमामा नयाँ लुगामा स्कुलको ड्रेसमा होइन, यतातिर स्कुलको ड्रेस पनि कोट सहित रहेछ।
नयाँ लुगा।
अब फ्युचरमा हेर त नमोटा, यो टक्क यो कार्ड निकालेपछि अनि बिहेमा जन्ती जान हुन्छ, तेरै बिहेमा पनि काम दिन्छ यो कोट। त्यसरी जतनले राख्नुपर्छ। यो कहाँ लोगो हटाएपछि त नर्मल कोट भइहाल्छ क्या यो फेरि। त्यही भएर त्यही सोच्दैछु म पनि।
अनि अरू केही?
ऊ स्कुटीको चाबी लिएर आइज।
भोकले म मर्न आँटेको छु।
भोकले त म पनि मर्न आँटेको छु। म त बिहान जुरुक्क उठेँ अनि हिँडेको, अब यतिखेर आउँदैछु। कोठो हेरिस् भने बिहोस हुन्छ जस्तो। चाबी चाहिँ हराएको छ, मलाई थाहा छैन। यहाँ चाहिँ कोही पनि रहेनछन्।
हरायो भने
आँखा रमाइलो सबै पुरै घरै हाम्रो के लागि रहेछ, कोही छैन आज यो घरमा। साँच्चै सबतिर ताला लागेको छ, हेर त कोही छैन हामी बाहेक। यो चाहिँ क्याप पछाडि, हेलमेट पछाडि क्याप लगाइरहेको छ, अगाडिबाट लाउन मिल्दैन भनेर। हामी दुईजना चाहिँ यतिखेर गएको अब फोटो खिच्न स्टुडियोतिर। हिरो मान्छेको अब स्कुलको ड्रेसमा फोटो चाहिन्छ अरे नि त रजिस्ट्रेसन फर्मको लागि। अनि आज भात सात खाने कुरो छैन, अब दुईवटा पाउरोटी किनेर ल्याएर खाने होइन, अनि चिया खाने, अनि यस्तै घुम्ने। ला ब्याट्री लो भएछ, यस्तै घुम्ने। अनि यही के भन्छ फोटो खिच्न हिँडेको। अनि यो क्याप नलाइकन फोटो खिच भनिरहेको छु म। अब यसले कतिको टेरेर क्याप नलाइकन फोटो खिच्छ भन्ने थाहा छैन। क्याप नलाइ खिच्छ
कपालै छैन त अनि के देखाउनु?
अनि किन देखाउनु पर्यो त? पछि 12 सकियो अरे ब्याचलर सकुन्जेल चिन्ने रहेछ भन्छन् नि, पछि गर्लफ्रेन्डहरू पनि छिटो छिटो पट्टिँदैन, यस्तो कपालै नभएको चिन्ने रहेछ फोटो त भनेर झन् दिक्क मान्छन् नि। भइगयो त अनि लप्पै पर्दैन। स्टुडियो आइपुग्यो, अब आफै गएर फोटो खिचेर आउँछ। म चाहिँ यहाँ बसेर हेरिरहन्छु क्या। आउँदिनँ आउँदिनँ, हेलमेट खोल त। इतने दिनों के टोपी र हेलमेट खोल्न पनि साह्रो पर्यो गाई चाहिँ यसलाई। अब टोपी नलाइकन खिच्दा चाहिँ राम्रो देख्छ होला क्या फोटो। हो हाउ।
कपालै छैन अनि के गर्ने?
अनि के हो त कपाल नहुँदा? टाउको त छ नि कमसेकम, मान्छेको टाउको त हुँदैन।
टाउको नभए त तै होला।
अँ मै हो मै हो। बाउको श्राद्ध गरेर आएको चिन्डु छ, चिन्डु मिल्दैन।
भयो हो।
ल चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम सकियो होइन, अब हामी जाँदैछौँ। अब खाजासाजा केही छैन खाने, घरमा भातसात पनि पकाएको छैन। अनि अब खानु त पर्यो बाँच्नको लागि, त्यही भएर हामी हिँड्न आँटेको। यता यता सिधै उँभो।
ल ल।
मेरो ड्राइभर बरु खतरा छ क्या। आमा मलाई त कस्तो देख्यो होला है, यत्रो खप्लक्क परेको टाउको भएको टोपी लाउँदा। मेरो ड्राइभर बरु राम्रो छ क्या मभन्दा स्कुटी कुदाउनमा, त्यही भएर मैले ड्राइभरलाई छोडिदिन्छु। मेरो भाइले चाहिँ यहाँ मलाई पुरै पर्खेर बसिरहेछ। अनि म चाहिँ यो किनेर आएँ क्या, यो यसलाई के भन्छ, बिरेड दुनोट।
ए सुन्नु।
अब यो लगेर घरमा खाने हो। अब कहाँ नालीमा हालिछस्, म त जान्दिनँ बाइक उठाउन। त ट्यालेन्ट मान्छेहरूसँग हिँड्दा त केही टेन्सनै हुँदैन रहेछ क्या। उता अगाडि पनि हेर्नु तेरो बाउहरू आउँदैछ।
ए
किन नालीमा हाल्नु त अनि? के मलाई त यस्तो यो धारा परेको नालीदेखि साह्रै डर लाग्छ। बिस्तारै कुदाए उता बेलुका छ।
छ एकदम।
30 रुपियाँको दुईवटा दुनोट लिएर आएँ। अब यही पकाएर खाने हो गम्म। ए चिया पकाएर यो खाने अनि भात पकाउने।
त चिया पका होइन?
अगाडिको ऊ अँ मासु झर्ला नि अगाडिको। हाम्रोमा भेजिटेरियनहरू छन्, तर म चाहिँ जिन्दगीमा जति ट्राई गरे पनि भेजिटेरियन चाहिँ हुन सक्दिनँ के। अब मैले खाइनँ, अब थाहा पाउनु सबैले थाहा पाए पनि होइन। के भन्दै थिइस्, म के गर्नु?
म आफू घुम्न जान्छु, पट्याउँछु होइन, त उयो गर,
म तँलाई पट्याउँछु।
अनि त चिया पट्याएर
ल आज म चाहिँ बिहान सुतेर जुरुक्क उठेर हिँडेको हो क्या। मैले पानी पनि खाएको छैन आज। भाइले एक ताल दिएको थियो बिहानै, त्यहाँदेखि पानी पनि कालो चिया पनि, नत्र अरू बेला त कालो चिया पनि कालो चिया पनि खान्थेँ। बाजे यो पनि खाएको छैन। क्या झन्डै उडो,
तैँले चिया गोडाउँदैछ है।
क्या झन्डै उडो, अलिकतिले बच्यो, नत्र त आज त बिजोकै हुन्थिस्। भोलिबाट केमा जान्थिस् चिन्डु तकु लिएर।
सायद म त्यो क्याब उठाउन लगाउँथेँ नि तँलाई, म क्याब उठाउन लगाउँथेँ।
के गर्थे? उठाउँथिस् नि, उठाउन त तै पनि त फोहोर त हुन्थ्यो नि त। अनि एक दिनमा सुक्दैन यहाँको घामले गर्दाखेरि, कस्तो टल्ल घाम लाग्छ फेरि। एक दिनमा होइन 3 दिनमा चाहिँ सुक्ने गरेको घाम लाग्छ। धन्न क्याब बच्यो यार। मान्छेहरूको क्याब बाटोतिर झर्या हुन्छ नि, कसरी लाउँछन् र झर्छन् जस्तो सोच्थेँ मैले, तर रियालिटी त अर्कै हुँदो रहेछ।
गाइज आज चाहिँ वर्षौँ वर्षदेखि बल्ल यहाँ घाम लाग्यो। म चाहिँ यहीँ बसेर तापौँ कि क्या हो, आथा मिठो पो हुँदो रहेछ त।
अनि
वर्षौँ वर्ष कहिलेदेखि देखेको थिइनँ सरै घाम लागेको।
काठमाडौँ आएदेखि देखाएको थिइनँ मैले घाम, साँच्चै भनेको।
आमामामा आज त गाइज घाम लाग्यो, यस्तो मिठोवाला घाम लाग्यो। म यहाँ सुतिरहेको मान्छे पनि उठेँ घामलाई देखेर, चिसो लागिसक्यो क्या मान्छेलाई यहाँनिर।
अँ।
उयो कालो मान्छेलाई चाहिँ कालो भएपछि नै कालै देखिँदो रहेछ क्या, फेरि गोरो सोरो देखिने कुरो छैन। बरु हामी गोरा छौँ है गाइज, कालो मान्छेलाई एकदम हेपेको हेपै गर्नुपर्छ मैले सुनेको थिएँ।
हेर त चामल परिसक्यो।
कालो मान्छेलाई पहिले गोरो मान्छे।
कालो भन्दा पनि फरकै नपर्ने गरेको बनाइदिन खोजेको क्या मैले हेप्दा हेप्दै। अब चाहिँ गाइज मैले चाहिँ आज मासुको अचार बनाउने तयारी गरेर गर्न आँट्दैछु। अनि यहाँ पछारिनु भएको छ के दुई तिन शब्द भन्ने अरे।
यसले मलाई चिया खानु लैजा भनेको तिर म लानुलाई आएको पनि होइन, बिहान आफ्नो निन्द्रा खराब गरी गरी आएको 3 बजिसक्यो, 1 बजी भात दिई परबाट 1 बजी भात दिई, अनि अहिले कति बज्यो, 3 बजिसक्यो, अझै जाने तयारी सयारी छैन यसको। मलाई रिस उठेको।
मलाई चिया खुवाउन लाने रे क्या आज। मलाई अस्ति दसैँभन्दा अगाडिबाट यो मान्छेले चाहिँ बाधा गरेको हो क्या, तँलाई म चिया खुवाउन लान्छु, एक ठाउँमा चिया बिस्कुट पाउँछ क्या, त्यो ठाउँमा एकछिनमा जाने हो, अनि हो त्यो ठाउँमा लाने भनेर आएकी अरे क्या मलाई लग्नको लागि। अनि म चाहिँ यहाँ पुरा अचार बनाएर बसिरहेको छु। नमस्ते, स्वागत छ, welcome to our home. Guys अब चाहिँ म जान लागेको, तिमीलाई चाहिँ के ल्याइदिनु?
जे मन लाग्छ त्यही ल्याइदे।
म नै केही लाखाइन ल्याइदिनु, अब केही ल्याइदिन्न ल। कहाँ लान्छ अरे यसले आज मलाई भने भन त न।
मैं अपने दुनिया में लेके चलूंगी तुम्हें काली बना के भेज दूंगी।
म काली त हुन्न है, सर्टमा विन सेन्टर लाउँदा त माग्न हिँड्ने जस्तो पो देखिँदो। स्कुटी कुदाउँदा खोइ चाबी खोइ, स्कुटीको हेलमेट खोइ देऊ देऊ छोरो ज्ञानी भाइ।
दुइटै के हामी हप्तामा कुदेको।
अनि हाम्रो चाहिँ ड्रेसमा चाहिँ जहिले मोजामा चप्पल हुन्छ, एउटी त मोजा पनि नलाइन्छ, आफूलाई त टाउकैसम्म चिसो पस्छ क्या मोजा लाएन भने। अनि आजको मेरो ड्राइभर चाहिँ एकछिनको लागि यो छ। अब हामी जान लागेको छौँ, बाई बाई।
ल ल
पैसा चाहिन्छ? चाहिँदैन होइन?
20 रुपियाँ दे।
20 रुपियाँले के ल्याउने?
चल्छ।
कुन चाउचाउ?
क्विक नै होला त अब।
ल अनि अब चाहिँ म जानको लागि रेडी भइसकेँ। चिया के अरे लाटे लभरमा होइन, लाटे लभर हो कि पाठे लभर हो, अनि त्यहाँ जान लागेको क्या। आज चाहिँ चिया नखाइकन चित्तै बुझेन मलाई होइन। मलाई यो दसैँभन्दा अगाडि नै मलाई बाधा गरेको थियो कि यसले, म जागिर खान थालेपछि चाहिँ म तँलाई यो लाटे लभरमा लगेर चिया खुवाउँछु भनेर। अनि अहिलेसम्म लगिनँ। अनि हिजो चाहिँ तैँले मलाई त्यहाँ लगिनस् भनेर न्यु खोजेको, अनि चाहिँ आज लग्छु म तँलाई भन्दै आइसकेँ बिहानै। अनि यत्रो बेर भइसक्यो पर्खाएको। अनि भाइलाई पनि लान चाहिँ मिल्थ्यो, तर भाइलाई लानको लागि चाहिँ हामीसँग केही साधनै भएन नि त। अब दुइटा स्कुटी उसको स्कुटीमै छोडेर आइसक्यो, त्यही भएर हामी अकेला पकेला गएको, एउटा कुदाउने अर्को स्टार्ट गर्ने। के हो यो?
यहाँ हेर, ब्याट्री डाउन भयो जस्तो।
बिहानभरि मैले कुदाएको सबै बानेश्वर घुमेर आएको, अनि यतिखेर ब्याट्री डाउन हुन्छ, म ठाउँको ठाउँ ब्याट्री डाउन हुन्छ, पागल हो त्यो।
उयो तान्नु तान्नु, उयो तान्नु त।
चोकतान
यो के हो मेरो स्कुटीमा त? ऊ यसलाई
ब्रेक लगाउनु त, ब्रेक लगाउनु, ब्रेक नलगाएर लगाउनु।
भयो भयो भयो, घुमाऊ ढङ्ग बिनाको मान्छेहरू घुमाऊ। बोल्ने मात्रै आएन यार।
सो गाइस, हामी चाहिँ निस्केर हिँडिसकेको। अघि चाहिँ त्यस्तै समस्या पऱ्यो होइन, त्यही भएर भ्लग बनाउन पाइनँ। अब चाहिँ यसले कुदाउँदै चाहिँ आफै। अनि हामी चाहिँ जाँदैछौँ। मौसम ग्रेट छ, चिया खाने मौसमै छ होइन, ठिकै छ। हाँस आउँछ नि यो ट्राफिकले कस्तो नि हेर्नु त उयो ट्राफिकले। अब चाहिँ जाँदैछौँ, गएर एकैचोटि त्यहीँ त्यहीँ ठाउँमै भेट्छौँ, लाटे लभरमै।
गाइज म चाहिँ भर्खरै यो कुकिज खाने ठाउँमा आइपुगिसकेँ। अनि मलाई चाहिँ रनक्क रिस उठेको छ क्या अहिले, म केही भन्नै सक्दिनँ, यस्तो रिस उठिरहेछ, रन्का छुटिरहेछ। अब कस्तो मिठो मुडमा आएको थियौँ है हामी खानको लागि भनेर, तर बिचमा एउटा मान्छेले यस्तो मुड बिगारिदियो मेरो होइन। म रुनसम्म पुगेँ क्या, रोइवरी यति यति आँसु आइवरी, दुई तिनचोटि आँसु आइवरी फेरि पुछेको हो। अब किन कुरा काटिहाल्नु भिडियोमै भनेर नि, अब के के कुराहरू त अलिक भनिहाल्न मिल्दैन होइन। मलाई रुवायो त्यो मान्छेलाई धेरै दिन चाहिँ टिक्दैन
बुढो जान्छ कि क्या हो त
होइन, पाप चाहिँ कराइहाल्छ क्या, धुरीबट्टै कराउँछ क्या, त्यस्तो भन्ने होइन नि त अर्कालाई होइन। रुनसम्म बनाएपछि सोचौँ न कतिसम्म चित्त दुखेछ मेरो भनेर। अब त्यही हो,
शरीर राक्षस
त्यही छैन रोको।
त्यो त रुई राक्षस त्यो त के रुनसम्म बनायो भनेपछि त्यसले के के
अनि कस्तो चित्तै नबुझ्ने कुरा गर्नु त हौ, अनि चित्त दुखिहाल्छ नि मान्छेलाई, अरूलाई थाहा भएन मलाई चाहिँ दुख्छ।
चिया आइसक्यो गाइज, हाम्रो चाहिँ मुड खराब भएको छ। अब यही चिया खाएर भए पनि चित्त बुझाउने सोचमा छु म। सनक्क रिस उठेको छ मलाई। अनि अब चिया चाहिँ कस्तो हुन्छ अनि यहाँनिर पुरा खतरा गिटार बजाइरहन्, आमामा गिटार बजाइरहेछन्, कस्तो मिठो पनि गीत गाइरहेछन्।
टाइम ल्याप्स हुन्छ यहाँबाट।
यसले त पक्कै कपिराइट लाग्दैन होला नि त यो गीतले त।
के के कुरा गर्नु हौ यहाँ, हाँस्न मान्छेहरूले कति हाँस्छन् बोल्छन्।
के कुरा गर्नु मान्छेको त्यो बुढोसँग रिस उठेर आफ्नो तिरीमिरी भएको छ। भाइले फेरि फोन उठाउँदैन भन्ने बेलामा। आजको यो 2 कप चियाको स्पोन्सर चाहिँ यही केटी हो। अनि मलाई चाहिँ अति चाँडै गुलियो लाग्यो क्या यो चिया, टु मच चाहिँ गुलियो छ क्या यहाँ, सुन्ने भने चाहिँ मार्छन् होला होइन। त्यही भएर म चाहिँ अब यति नै खान्छु। अनि यो चाहिँ मेरो कप हो, यो त्यसको कप हो, यति नै चिया खाने। अनि हामी जान लागेको फर्केर। अनि यो स्पोन्सर चाहिँ फ्यात्त परेर बसिरहेको चाहिँ, अब यो स्पोन्सरले पैसा तिर्छ अनि जाने। मैले चाहिँ यसलाई एउटा आइडिया दिएको क्या, यहाँ साथीले चाहिँ आधी मात्रै खाइ, म 25 मात्रै तिर्छु न, अरू 25को चाहिँ चिया नै फिर्ता गरिदिन्छु भन्छ, काउन्टरमा यो लगेर जा भनेर जा क्या यो 25को। अब मैले 25को मात्र खाएँ त, यहाँ यति 25को भन्दा बढी 30कै चिया छ यहाँनिर। मैले 20 रुपियाँको मात्रै खाएँ होइन, 4-5 सुरुपको अर्कैलाई दिनु भन्न भनेर भनेको टेर्दिनँ, जान यो पनि फिर्ता गरिदिएँ, किन खान्छु म यो, अति चाँडै गुलियो भयो।
अर्कैलाई दिनु त्यति साह्रो बेइज्जती हेर्नु, मलाई हेर्दा कति स्ट्यान्डर्ड देख्छ बा, त्यति साह्रो बेइज्जती छु होइन म।
यत्रो 25 रुपियाँको चिया कसले फाल्छ त, लैजान फिर्ता गरिदिएँ। हामी त कन्टेन्ट क्रिएटरहरू हो, हामीलाई त पैसा नलिनु भन्न जान
त्यतिर भ्युज कति आउँछ भन्दा 35।
होइन नि, फेसबुकको देखाइदिउँला न, पहिला पहिलाको मिलियन मिलियन भइहाल्छ नि। उनीहरूले कुन चाहिँ टेटै हेरिरहन्छ त, इन्फ्लुएन्सर के के भन्छ अरे, अँ हो त्यही इन्फ्लुएन्सर हो हामी भनौँ न।
गयो के गर इन्फ्लुएन्सर जब पैसा दिएर आउँछु
मलाई त जानै मन छैन।
बसिरहेको
ल जा, पैसा तिर्न जा, यो चिया पनि लिएरै जान, बोकेरै जान, जान। खान्छस्?
जानु जा
अरू बेला त खान्थिस् त, मेरो उब्रेको खान। अति चाँडै गुलियो भयो।
हटै निस्कि के भन्नु है, धक्के मार्के निकाल्नु पर्ने भयो यसलाई त।
यिनैबाट ल्याउने गरेर रहेछ यिनीहरू भ्लग बनाउन हिँडेका थियौँ, चिया खान गएको कि एक ठाउँमा मिठै रहेनछ, 125 लेखेर चिया पनि राम्रो राम्रो।
यहाँको 150 रुपियाँ दिए भए त मैले बनाइदिन्थेँ।
हटै
आन्टीले बरु बनाउनु हुने रहेछ। यो आन्टीले आज सेल बनाउन आँट्नु भएको रहेछ। अनि यहाँ सेल खान आएको हामी त पाहुना लागेर, ऊ चाहिँ कान्छी बुहारी, म चाहिँ बुहारीको साथी। ए तिम्रो जेठानीको मम्मीले बनाएको रहेछ यो।
ए मेरो पनि आफ्नै त पर्यो नि।
हेलो गाइज, हेर्नु त सेल यहाँ।
खै खै सेतो भयो।
नाइ निक्लिँदै निक्लेन क्या, बल्ल बल्ल तेल तात्दैछ।
गाई सेल हेर्नु त।
एकचोटि उठाउनु न, गोलो देखाउँछु।
बिचरा सेतै रोटी के देखाउने, रातो हुन देखाउने तातेको त्यही भएर हो।
होइन तेल नतातेर यो किटको कराई तात्न टाइम लाग्छ नि त।
तपाईँको घरमा म जस्तो बुहारी चाहिएको छ कि छैन भन्नु त, यस्तो हल्ला गर्ने एउटा एउटा त चाहियो नि त हौ। चिला भाउजू पनि चुपा लाग्यो बस्नुहुन्छ होइन, सुमानी खालको हुन्छ, नम्र बोल्ने।
हो त।
छोराहरू पनि बोल्दैनन्, यस्तै हुन्।
एउटा बच्चा जस्तो त चाहिएन बुहारी, कस्तो बेउरा
यो तेल त स्वात्तै तल झर्ने भयो। तेल नजाओस् भनेर यहाँ पानी हालेको यत्रो,
हाम्रै आँखा लाग्यो क्या।
होइन।
के भएर अरे?
अब सासूले नै सपोर्ट नगरेपछि अरूले त कसरी गर्ला र
तेल बढी नजाओस् भनेर
किन
होइन?
रोटी हाल्दैछ राखेर।
पानी हाल्यो भने के हुन्छ?
तेल धेरै छिटो सहरन्छ कि।
ए हो र, यसरी गिलासमा छेउमा पानी राख्यो भने?
के हुन्छ?
मैले काँसको लोटा राखेँ, मैले झ्याउ लगाएँ, त्यसैमा गरेको।
ए राम्रो, मैले त आजै सुने। गाइस तल घरको रोटी ल्याइवरी भाइलाई पनि यहाँ खाना दिइसकेँ मैले, यहाँनिर छ अलिकति। सो होइन आज चाहिँ म घुमेर पनि आइसकेँ, इधर उधर गरिसकेँ। अनि सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching, don't forget like, comment and subscribe. अनि अब म अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि बाई बाई।